साथीहरू नमस्ते। आज चाहिँ हामी माथि चपेटी मिनी मेलामा जाँदैछौँ। रमाइलो मिनी मेला लागिराखेको छ, त्यहाँनिर हामी जाँदैछौँ साथीहरू। माथि जङ्गलमा हात्ती पनि छ अरे, त्यो पनि हामी खिचेर तपाईँहरूलाई देखाउने नै छौँ साथीहरू। अहिले रात परिसकेको छ र साथीहरू हामी अब जान लाग्यो। यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हुन्छ साथीहरू, यो भिडियो तपाईँहरू हेरेर इन्जोय गर्दै गर्नुहोस्। अब हामी लाग्यौँ है त। ल हम्से दुम्से वनमा आज पनि जङ्गली हात्ती छ साथीहरू। हामी चाहिँ माथि चपेटी मेलामा जाँदै थियौँ कि साथीहरू, जाँदा जाँदै बाटोमा यहाँनिर रोडको साइडमा दुईवटा हात्ती पनि भेटियो। नगरपालिकाले यो मैला फाल्ने ठाउँमा यहाँ दुईवटा हात्ती निस्केर चाहिँ यहाँ फ्यालेको मैलामा खानेकुराहरू खोजेर खाइराखेको छ है साथीहरू। यो भिडियो पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ साथीहरू, हेर्नुहोस् है त। यहाँनिर जहिले पनि यहाँ हात्ती आइराखेको हुन्छ, बेलुकाको टाइममा जहिले डेली आइराखेको हुन्छ। हात्ती हेर्नु छ भने बेलुकाको 3-4 बजीतिर आउनुपर्छ है साथीहरू, यहाँनिर जहिले हात्ती हुन्छ। ल साथीहरू, यो रोडबाट हात्तीलाई हेर्ने मान्छेहरू नि रोडमा उभिएर हेरिराखेको छ। यो माथि रवि पञ्चमी लारुम्बा जाने बाटो हो साथीहरू। अघि हामी आउँदाखेरि तल मन्दिरमा नै दुईवटा थियो, अनि यहाँ माथि पनि दुईवटा रहेछ, जम्मा चारवटा हात्ती रहेछ। तलको चाहिँ जङ्गलभित्र थियो र खिच्न पाइएन, यहाँ चाहिँ खुल्ला ठाउँमा छ र हामीले खिचेर देखाइरहेको छौँ। यो चाहिँ हम्से दुम्से वन हो, 0 पोइन्टदेखि अलिकति तलतिर पर्छ यो नगरपालिकाले मैला फाल्ने ठाउँ। 0 पोइन्ट चाहिँ अलि मासतिर हो। यहाँनिर यो मेन रोडकै छेउमा छ। हात्ती हेर्नको लागि चाहिँ 2 बजीदेखि लिएर 3-4 बजीसम्ममा यहाँ जहिले निस्केकै हुन्छ। कोही कोही बेला मात्रै निस्किँदैन, नभए प्रायः जस्तो हात्ती यहीँनिर आउँछ। ल हम्से दुम्से वनमा जङ्गली हात्ती हेर्ने मान्छेहरू यहाँ बाटोमा उभिएर हेरिराखेको छ रोडमा। एकजना साथी त आँटिलो रहेछ त, हात्तीको छेउमा गएर भिडियो खिचिराखेको छ, डर पनि नलागेको। साथीहरू जम्मा चारवटा हात्ती। पर हात्ती हेर्ने मान्छेहरू। ल आज चाहिँ हामी साथीहरू रमाइलो मिनी मेला चपेटीमा आएको छौँ साथीहरू। मेला लागिरहेको छ। दिउँसो चाहिँ सुनसान हुन्छ, अनि त्यही भएर हामी बेलुका आएको थियौँ साथीहरू। अहिले हामी बेलुका आएको छौँ। यहाँनिर यस्तो रहेछ, अहिले मान्छेहरू चाहिँ भेला भएको छैन। हाम्रो एकजना सिस्टर चाहिँ यहाँ नाचिरहनु भएको छ र मिनी मेला चाहिँ यस्तै छ यहाँको। यो साइडमा चाहिँ सानसानो होटलहरू छ। ल यो चाहिँ नानीहरू खेल्ने ठाउँ रहेछ। र साथीहरू यहाँ चाहिँ एकदम तिर खेला धमाधम भइरहेको छ, एकदम तिर हान्नेले तिर हानिरहेको छ है साथीहरू। यहाँनिर तिर खेल रहेछ यो चाहिँ। हाम्रो यहाँ एकजना ब्रदरले तिर हानिरहनु भएको छ, एकदम पैसा राख्दै तिर हान्दै गरिरहनु भएको छ।
एकदम मच्ची मच्ची एकदम जोसको साथ तिर हानिरहनु भएको छ हाम्रो ब्रदरले चाहिँ। ल यतापट्टि चाहिँ रिङ घुमाउने खेल रहेछ है यो चाहिँ। यहाँ चाहिँ नानीहरू खेलिराखेको छ है, एकदम रमाइलो गरिराखेको छ। ल यहाँ चाहिँ बलले गिलास लडाउने ठाउँ खेल रहेछ। एक बलले यो पाँचवटै गिलास लडाउनु पर्ने रहेछ। हेरौँ उहाँले लडाउनुहुन्छ कि हुन्न। लडाएन। अब हेरौँ सेकेन्डचोटि पनि ट्राई गर्दै हुनुहुन्छ, लडाउँछ कि लडाउँदैन हेरौँ। ल त्यो पनि लडेन। ल उहाँले थर्डचोटि नि ट्राई गर्दै हुनुहुन्छ, हेरौँ लडाउँछ कि लडाउँदैन। ल थर्डचोटि पनि लडाउँछ जस्तो लागेन, लडाएन। ल यतापट्टि पनि पान दोकान छ। यहाँ चाहिँ पान खानेहरूलाई चाहिँ यहाँ पान पाउँदो रहेछ। रमाइलो मिनी मेला यस्तै छ है चपेटीको साथीहरू। तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने यो ठाउँमा आउनुहोस्। ल यहाँ चाहिँ एकजना नानीले सुल्के खेल्दैछ। चपेटीको रमाइलो मिनी मेला यस्तै छ साथीहरू। तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनुहुन्छ भने आउनुहोस् साथीहरू, रमाइलो गर्नुहोस्, घुम्नुहोस्। मेला विभिन्न खेलहरू छ, कोही गोटी पनि छ, कोही तिर छ, कोही रिङ छ, अनि कोही ठाउँ चाहिँ बलले गिलास लडाउने छ साथीहरू। यस्तै यस्तै खेल छ। यहाँ चाहिँ पिङहरू छैन। यतापट्टि चाहिँ होटलहरू छ, कोही आगो ताप्ने तापिराखेको छ साथीहरू। हस् त साथीहरू, यो आजको भिडियोलाई यति नै। साथीहरू यो भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस् धन्यवाद।